Everyone, welcome back to my YouTube channel. सबैजना साथीलाई स्वागत छ मेरो युट्युब भ्लगमा। छोटो मिठो मिनी भ्लग लिएर आजको शनिबार फेरि पनि आइसकेको छु साथीहरू। र आज चाहिँ म कहाँ छु भन्दाखेरि छतमा छु क्या। अब जाडोमा कहाँ हुने, छतमा त हुने होइन। गाइस, आज चाहिँ छत पनि सफा गर्नु पऱ्यो। अनि त्यसपछि शनिबारको दिन बच्चाहरूको बिदा पनि छ, स्कुल बिदा। र सो यिनीहरूलाई घाम पनि तताएर राख्नु पऱ्यो र यहीँ राखेर पढाउनु पऱ्यो भनेर आज चाहिँ म छतमा छु। हजुरहरू सँगसँगै भिडियो हेर्दै गर्नु होला र काम पनि सँगसँगै गराउँदै साथीहरू नानी बाबुलाई पढाउँदै पनि छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र जो जो साथी नयाँ हुनुहुन्छ, फर्स्टचोटि मेरो युट्युब भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज गाइज, हजुरहरू सबैजनाले च्यानल पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला भन्दै अब चाहिँ म लागेँ साथीहरू कामतर्फ। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला र साथी पनि बन्नु होला है त। बाबुलाई चाहिँ यता पढाउँदैछु है, यिनीहरूलाई होमवर्क दिएर चाहिँ अनि म सफा गर्छु। उहाँसम्म बढारेर पुगिसकेको छु होइन। अनि अब फेरि अब हेर्नु न, यो पानी परेर, पानी यो बर्खा परेको पानीले नि अब यो टाइल हालेको भए एकदम सफा हुन्थ्यो होइन। अब यो टाइल नहालिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि पानी जम्ने, लेउ लाग्ने, अनि त्यो भित्ता भित्तामा पनि वाटरप्रुफ लगाएको भन्थ्यो कलर चाहिँ, तर नहुँदो रहेछ क्या साथीहरू। यस्तो सबै कालो, फेरि कला सिस्टर घर त फोहोरी गरेर राख्नु हुँदो रहेछ नभन्नु होला। यो चाहिँ लेउ लागेर अब कालो हुँदै सर्लक सर्लक आफै झर्छ। यति धेरै फोहोर थियो, फोहोर त होइन त्यो लेउ हो, लेउ हरियो लेउ कालो बनेर गएको। अनि त्यसपछि त्यो आफै झर्छ क्या। यो बिस्तारै बिस्तारै आफै सफा हुँदैछ, दिनदिनै बढाल्दैछु। ल देख्न सक्नुहुन्छ आजको हाम्रो शनिबारको बसाइ। र अनि नानी बाबुलाई यता पढाउँदैछु, लेख्दैछ, एउटा खेल्दैछ, अनि दिदीको ढाडमा राखेर लेख्न लाग्दैछ ऊ चाहिँ। Let's go guys, अब चाहिँ म काम गर्छु ल।
मान्छे बनाएर मम्मीलाई देखाऊ है। दुवैजनाले एउटा एउटा मान्छेको ड्रइङ बनाउने है। छिटो छिटो। आँखा, नाक, मुख चट्ट पारेर बनाऊ हस्। यसले त यहाँ कहाँ बलेको? ए बदमास, अहिले तिमीले लाउने हो। कहाँ भित्तामा बलेको? कहाँ बलेको? टाउको बनाऊ, टाउको। त्यसको चाहिँ खालको। अहिले लाउने। हजुर। अहिले मान्छे बनाएर देखाउ त। यो, वाउ। बाबु, पेन्सिल र कपी खै? पेन्सिल कपी खै? मामी एकछिन बनाउँछु भनेको। अहिले यो म गरिसकेपछि मात्रै मम्मीले दिने। पेन्सिल खै? ल, कपी गर त बाबु। अब नफाल। अझ। ए बदमास। नामलाई देऊ भन सानो। Thank you, my. ल, त्यहाँ बेबी, ड्रइङ गरेर बस है, है। हेर्नु न, पढ भनेको उता गएर बसेको छ। अब पढ्छ त नि। मामुसँगै नबस्नु पर्छ। दौड ल, दौड।
अब चाहिँ बच्चाहरूलाई तेल लगाइदिनु पऱ्यो, बढाले सके सफा जति गरे पनि छतमा कहाँबाट कहाँबाट माटो आइहाल्छ है। म त आजभोलि कस्तो बुढी देखेँ, जस्तो मोटाएको जस्तो लागिरहेको। हजुरहरूलाई पनि धेरै धेरै मिस गरिरहेको छु। मेरो जति पनि साथीहरूले माया गरिदिनुहुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब म चाहिँ बच्चाहरूलाई तेल लगाइदिनु पऱ्यो। उता खेलिरहेछ कि सानी फेरि। बेबी, त्यस्तोमा चढ्नुहुन्न, यहाँ आउनु त, यहाँ आउनु त, कम कम। लाएर नि हाम्रो पान्टाङ पुन्टुङ माम खान थालिसक्यो। हेलो, हेर्छ फेरि यताबाट। ल, आमासँग माम खाँदैछ। ए, अब सिगान कति धेरै झऱ्यो। कति पोलिदिनु पऱ्यो। सिगान चुहाउँदैछ। यहाँ आउनु त, यहाँ आउनु। ल, अन्डा माम। ल, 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 खाने, ल, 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 खाऊ, खाऊ। आमाले दिएर भ्याउने होइन। अनि हामी चाहिँ कतिखेर खाने सानो? हामीले त मामै खाएको छैन। गुड मर्निङ भन्नु त, भन्नु त, गुड मर्निङ। म यहीँ त मेरो माया फेरि हिँडा गरिहाल्छु गुड मर्निङ भनेर। ल, हामी अब एकछिन खाने गाइस। हाम्रो आजको कागेश्वरीको मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। यो माथि चाहिँ कस्तो राम्रो छ क्या पिकनिक स्पटहरू है। अब यहाँ चाहिँ डाँडा, अहिले चाहिँ सबै खाली तक्लु मान्छेको कपाल नभएको तक्लु मान्छे जस्तो देखिरहेछ। काठमाडौँको एरियामा पनि यस्तो गाउँमा जस्तै देखिन्छ त भनेर भन्नुभएको थियो अस्ति लाइभ बस्दाखेरि। यस्तो छ, हाम्रो चाहिँ अलिक गाउँघरै पर्छ, यस्तो एकदमै बिच राजधानीमै पर्दैन गाइस। अनि हाम्रो आलुबारी उतातिर देख्न सक्नुहुन्छ, मजाले बुट्टा भरेको जस्तो देखिन्छ है, कस्तो राम्रो देखिन्छ। आलु पनि रोपेर लगभग भ्याइसकेको छ। तल तल हरियो देख्नु भएको चाहिँ गहुँ हो र यहाँ चाहिँ आलु पनि रोपिराख्नु भएको छ एकजना अङ्कलले, देख्न सक्नुहुन्छ गाइस। सन्तान यहाँ खाँदैछ, अब एकछिनपछि नि हामी पनि खाने हो। अनि नानी बाबुले चाहिँ खाएर नि एउटा खेल्दैछ। अनि नानी यहाँ, नानी, मेरो नानी चाहिँ असाध्यै पढन्दास चाहिँ पढ्दैछ। अनि हामी चाहिँ खाना मम्मीले ल्याइदिइसक्नु भयो खाना। अब चाहिँ हामी खाना खान्छौँ। आज चाहिँ हाम्रो खानामा रहेको छ मुलाको अचार अनि माम, अनि त्यसपछि केराउको र आलुको दाल बनाउनु भएको छ। छोरा, तिमी नि खाने हो? खाने? लाउ मामुसँग खाना हुन्छ? ओके, खाना खान्छु गाइज। घाममा बसेर खाना खानुको मजै छुट्टै छ है साथीहरू। त्यो दालमा अचार पिरो टक्क अनि तातो घाम। अब खाना खाने हो। मुलाको अचार।
पिरो छ त्यो? पिरो छ?
अचार पनि पिरो छ। हुनुपर्छ अनि। गाइज, अब भिडियो बनाउनु पाउँदैन यस्तो यस्तै। आज चाहिँ कहाँबाट सम्झिहालेँ, एक दुई दिन अलिक फुर्सद छु, त्यही भएर। अब बाबु नानीको बिदा, बाबु नानीको स्कुल हुँदाखेरि बिहान एकजना खाना बनाउने, एकजना पढाउने ड्युटी कडा हुन्छ। त्यही भएर लाइभ बस्ने, युट्युबमा लाइभ बिहान बिहानै बस्थेँ पहिला पहिला, अहिले नबस्नुको कारण त्यही हो। अनि त्यसपछि 9 बजेपछि खानासाना खाने, काममा व्यस्त। नगर न भनेको त्यो मान्दै मान्दैन त यो मान्छे त। यहाँ आऊ। चकचक।
पानीभित्र
भिडियो त बनाउनै पाउँदैन।
सर्पो छ है भाइ, सर्पो।
यही हो आजको हाम्रो शनिबारको छोटो मिठो मिनी भ्लग गाइज। अब आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै आजलाई चाहिँ हामी पनि बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, bye bye. Baby, bye bye गरिदिनु। बाई बाई, बाई बाई, फेरि भेटौँला।